के छ?
सुइसोमा त्रिभुज।
प्रिज्म पाँचवटा।
पाँचवटा सतहहरू प्रयोग हुन्छ। टेट्राहेड्रन
कस्तो हुँदो रहेछ टेट्राहेड्रन? कतिवटा त्रिभुज छन्? गनौँ त, गनेर भन। चारवटा।
र यसको नाम चाहिँ सोही हो। मैले र यसको नाम सोही हो। यसको अगाडि वृत्त छ, वृत्त आधार छ।
आधार
मेरो नाम कक्षा 8को
छात्र।
छात्र।
अब गणित विषयको
गणित विषयको परियोजना कार्य यहाँ प्रस्तुत गरिरहेको छु। यहाँ यो त्रिभुज आकारको प्रिज्म जाली हो।
यसबाट त्रिभुजाकार प्रिज्म पनि बन्छ। लु बनाएर देखाउँ त। त्रिभुजाकार प्रिज्म बन्यो। ल धन्यवाद। ल आर्ट पनि राम्रो रहेछ है, हाम्रो भाइ आर्टिस्ट पनि हो। त्यस पछाडि अर्को के हो? यो अर्को छ नि, यो के अरे भाइ?
क्युब
क्युबको जाली, घनको जाली।
जाली
ल अब घन बन्छ, लु बनाएर देखाउँ त।
बन्छ।
ल भाइले लो कस्ट नो कस्टका सामग्री प्रयोग गरी घनको जाली निर्माण गरेका छन्। ल बन्यो एउटा घन है। धन्यवाद।
नमस्ते, मेरो नाम
कतिवटा सतह हुन्छन्?
पाँचवटा
कतिवटा आयतकार सतह छन्? ल त्रिभुज कतिवटा छन्? पाँचवटा त्रिभुज छ। एकचोटि राम्ररी हेरौँ त, कतिवटा त्रिभुज हुन्छन् अरे? कहाँ कहाँ छन् देखाऊ। दुईटा त्रिभुज छन्। ल अर्को के बनाएको यो? षड्मुखा क्युबोइड बनाएको। जम्मा कतिवटा सतह हुन्छन् यसमा गन त? छवटा सतह हुन्छन्। ल धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम पूनम भुजेल हो। म कक्षा 8 पढ्ने विद्यार्थी र आज म गणित विषयको परियोजना कार्य प्रस्तुत गर्न गइरहेको छु। यो देख्नुहुन्छ सोही, यसको आधारमा निक्लिएको छ यहाँ अगाडि। धन्यवाद।
यो के बनाएको? त्रिभुजाकार प्रिज्मको जाली। ल प्रिज्म बन्छ, देखाऊ। ल त्रिभुजाकार प्रिज्म बन्दो रहेछ है। कतिवटा सतह हुन्छन् जम्मा यसमा? पाँचवटा सतह छन्। त्रिभुज कतिवटा छ?